नमस्कार। आज हाम्रो रेग्मी परिवारको सबैभन्दा ज्येष्ठ आमासँग भलाकुसारी गर्दैछु। नाताले म चाहिँ उहाँको पलाती हुँ। आमा कति वर्षको हुनुभयो?
म 88 वर्ष भएँ।
88 वर्षको हुनुभयो।
हजुर।
के छ, सन्चै राम्रै हुनुहुन्छ?
सन्चै राम्रो छ बाबु,
कस्तो छ स्वास्थ्य?
राम्रो छ। त्यही सुनेर बोल्न जान्दिनँ को नानी म त।
88 वर्षकै हुनुभयो।
भए त।
ए, केही औषधिहरू खानुहुन्छ?
खाना
केही खानुहुन्न औषधि?
निको हुन्छु, निको हुन्छु।
निकै हुनुहुन्छ। अरू खानाहरू रुच्ने यता सबै हुन्छ?
हुन्छ।
अनि खाना बनाउनु सक्नुहुन्छ कि नै?
कहिले कहिले बनाउँछु,
कहिले कहिले?
कहिले कहिले।
ए,
सोधेपछि भन्नु त पऱ्यो यो नानी चाहिँ।
अरू तपाईँको सबैभन्दा सानो बेलाको केही कुराहरू सम्झिनुहुन्छ? तपाईँ सबैभन्दा सानो उमेर हुँदाखेरिको?
नाइ सम्झिनँ नानी मैले त त्यो त सानो उमेर केही सम्झिनँ।
अनि तपाईँहरू केटाकेटी हुँदा कति वर्षको हुँदा तपाईँहरूले घरको काम गर्नुहुन्थ्यो?
अब त्यो 10-12 वर्ष गऱ्यो होला नानी, त्यो त सम्झिनँ, मैले पढिनँ गर।
स्कुल थियो कि नै हजुरले? हजुरको बेलामा थियो।
स्कुल त थियो, थियो।
स्कुल जानुभयो कि नै?
नै।
जाँदै जानु भएन?
अँ गइनँ। भाइहरू गए, भाइहरूले पढे, ठुला भाइले पढ्यो, माइला भाइले पढ्यो, कान्छाले साइलाले जाए पढेन, कान्छाले बेसिनले पढ्यो।
हजुर हजुर।
म त गएँ नानी पढ्न, उठेर कामको ऊ हुन्थ्यो र।
स्कुल जाँदै जानु भएन।
अँ।
कति बहिना हुनुहुन्थ्यो हजुरहरू?
हामी 3 बहिनी, दिदी बहिनी,
हजुर।
4 भाइ, भाइहरू सबै भाइहरू हुन् मेरा, दाइ थिएन।
सात बहिना हुनुहुन्थ्यो।
अँ, 7जना थियौँ। सोधा सोधा दिदी सोध्दा सोधा मैले भनिरहेको थिएँ।
कति कति वर्षको उमेरमा बिहे भएको थियो आमा, थाहा पाउनुहुन्छ?
20 वर्ष, 21 वर्ष।
हजुर हजुर, 21 वर्षको हुँदा भनेको ढिलै भएको।
ढिलै भएको।
पहिला पहिला अलिक छिटो, अलि 8 वर्ष, 9 वर्ष, 11 वर्षमा गर्ने चलन हुन्थ्यो अरे।
9 वर्ष अनि गरिदिन्थे घागरी छोडाएर,
हजुर हजुर
फेरि 11 वर्ष अनि गरिदिन्थे, 15 वर्ष अनि गरिदिन्थे।
हजुर।
मेरो त्यस्तै 19 वर्षमा भयो होला, 20मा नै 19मा
ए,
त्यसमा भएको नानी।
88 वर्षको हुँदाखेरि पहिलाको र अहिलेको समय कस्तो कस्तो लाग्छ आमा? पहिलाको समय ठिक थियो कि अहिलेको समय ठिक छ?
ए नानी, अहिलेको समय जस्तो उठेर किन होला, उठेर पानी बोक्न पर्थ्यो, घाँस काट्न पर्थ्यो। अहिले घर घर पानी छ, कुट्न पर्दैन, पिस्न पर्दैन। हामीलाई पिस्न पर्थ्यो, कुट्न पर्थ्यो। जौँ बाटो खाने हो, मकै रोटी खाने हो। अहिलेकाले मिठो मिठो भात खाने, रोटी खाने कस्तो चलन छ तिमीलाई थाहा छैन र चलन त कस्तो छ।
पानी बोक्न कहाँसम्म जानुहुन्थ्यो आमाहरू?
पानी बोक्नु त उहाँ धार खोला तल रातमा 15 हो उठेर
यहाँबाट धार खोला अनि तल राजमानीको पँधेरसम्म पुग्नुहुन्थ्यो।
अझै गएर पाला बस्न पर्ने,
हजुर।
रात यहाँ ल्याउने हो पानी, उज्यालो भएपछि नपाइने धारा। उठेर सुहाउने त अहिले के छ र, अहिले त गद्दा सुत्ने हो नानीका कुरा।
अहिले धेरै सुख छ।
धार त छुन्नन्, ढेकी छुन्नन्,
हजुर
अब यत्रोसम्म भ्याउन्नन्। हामी त 3 बजी उठेर काम भ्याएर यसरी दरबार घाँस लिएर आएको जिउ पनि यही हो।
हजुर। 3 बजी उठ्नुहुन्थ्यो?
नउठेर के गर्नु त, पानी लिनु जानु पऱ्यो नानीका कुरा। त्यो तल भएर त्योलाई सुख भएर यहाँ त दुःख थियो, उहाँ त उठ्ने पानी छ।
हजुर।
त्यही हो।
अरू खेत गर्न तलै जाने?
खेत गरेर जाने पनि तलै हो। द्वारे जाने हो कि रिपा जाने हो कि काउसे जाने हो कि, खेत धेरै थियो नानी सँगै त।
हजुर हजुर हजुर।
2 गल गोरु पाल्ने, बाख्रा पाल्ने, 15वटा भैँसी पाल्ने।
15वटा भैँसी?
15 भैँसी थियो त हाम्रा।
हजुर
हाम्रा जेठाले 7वटा भैँसी तालखोला बाँधेर बस्नुहुन्थ्यो र।
हजुर।
दुना भैँसीहरू यहाँ, थाराभरि उहाँ,
दुना भैँसीभरि माथि हुन्थे यहीँ?
दुना भैँसी घर, थाराभरि उहाँ तल पाल्ने, यहीँ आएर मुही ओसार्ने हो। उठेर अहिले दुध दही खान पाइन्थेन कर, मुही खाने हो।
हजुर।
अहिलेकाले आफ्ना नभने चाह चा खाएर त रोग पसेको मान्छेलाई।
हजुर।
उठेर चा पनि थाहा थिएन।
अनि त्यो दुध चाहिँ, दुध बेच्नुहुन्थ्यो कि घिउ बेच्नुहुन्थ्यो, के हुन्थ्यो पहिला?
नाइ घिउ त बटुल लगेर बेच्थ्यो त टिनमा हालेर।
ए, त्यो 15वटा भैँसीको घिउ लगेर उहाँ बटौली लगेर बेच्ने।
15मा 100 दुगुना त भएन नानी, 5वटा दुगुना हुने।
हजुर।
गाडीमा घिउ लाने, ठुला टिनमा घिउ लाने, त्यहाँबाट भारी बोकेर लगेर उहीँबाट कपडा ल्याउने, उहीँबाट नुन ल्याउने, 11-12 दिन आउँथ्यो नानी। उहिलेका मान्छे त दुःख थियो उठेको मान्छेलाई।
हजुर हजुर हजुर। के अरे नुन ल्याउन हजुर जानुभयो कि नै उता पत्थरकोटतिर जानु भएन?
नाइ म त कोही पनि
सन्धिखर्क
नुन बोक्नु त म त कोही पनि गइनँ।
अरू केही त्यस्तो केही सामानहरू किन्न जानुभयो?
अब सन्किन गयौँ ल।
कहाँसम्म जानुभयो?
अन्त पछौट पनि गइयो, नानीका कुरा गोरखपुर पनि गइयो, बटोली पनि गइयो। जान त पिन्सिङ त गइनँ र उहाँ।
होइन होइन, पत्थरकोट जान कति टाइम लाग्थ्यो सामान लिन लागि? अरू जस्तो चामलहरू अरू केही?
6 दिन आउँथे, 6 दिनका दिन
पत्थरकोट गएर 6 दिनको दिन आउनुहुन्थ्यो?
नुन ल्याएर आउँथ्यो।
ए हजुर।
हामीलाई नुन बोक्नु त पर्ने नानी, बुढाबाले बोक्नुहुन्थ्यो।
ए हजुर। तपाईँले गाडी कहिले चढ्नुभयो भने थाहा पाउनुहुन्छ?
ओहो, गाडीको कुरा त मैले त नानी उल्टी भएर ओभर गाडीमा जाने, म यहाँबाट हिँडेर गोर्सेसम्म पुगेको छु खुट्टाले हिँडेर।
हिँडेर गोर्सेकीसम्म गाडीमा बमिट हुने भएर?
र लाग्ने यो कुरा नहुन्न, सुतेर जाँदा त्यस्तै हुन्छ।
अहिले नि बमिट हुन्छ?
अहिले अलि हुनु कमजोरी भयो कि त्यही भएर हुन्न नानी।
पहिला भनेपछि स्कुल जाँदै जानु भएन आमा?
गइनँ नानी, कहिले पनि गइनँ।
अरू कति महिना सन्तान जन्माउनु हजुरले चाहिँ?
5 भाइ छोरा हुन् नानी, 4 बहिनी छोरी हुन्, 2टा छोरा छन्, 3टाले छोडेर गए, एउटी छोरीले छोडेर गई,
हजुर हजुर। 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 हजुर।
3 बहिनी छोरी छन्, 2टा आसपुद्या छोरा छन्,
हजुर।
तिनैका छोराछोरी छन्। नाना त त्यसै बसेको छु,
हजुर।
नाना त्यहाँ बिहा सकेँ, अझै कति बाँच्ने हो?
बाँच्नु पर्यो नि।
तिमीले सोधिराख, मैले भनिरहेको छु।
अरू कति वर्षको उमेरमा जन्माउनु भएको थियो पहिलो सन्तान थाहा पाउनुहुन्छ?
21 वर्ष।
21 वर्षमा। पहिला चाहिँ कसलाई जन्माउनु भयो?
माथि ठुली हो,
ठुल्दिदीलाई पहिला।
पहिला बाँच्ने ठुली भई, त्यहाँबाट चाहिँ अभागी छोरो जन्मियो रिमिसे सँगैसँगैको।
हजुर। हजुर।
ऊ मङ्सिर आफ्नो जन्मियो, वैशाख रिमी हो, मेरो लगेर खाल टालिदियो नानी, ऊ छ।
हजुर। हजुर।
त्यहाँपछि त्यो होर्केलसित फेरि त्यहाँपछि माइली जन्मियो, त्यहाँ माइली मुनि फेरि त्यो होटलसित छोरो जन्मियो, त्यो पनि 8 वर्ष पालेर गयो।
हजुर। हजुर।
त्यहाँ फेरि अर्को छोरो जन्मियो, त्यो पनि 1 वर्ष पालेर गयो, सबै भयो। त्यहाँ अहिले 2टा छोरा र 3टी छोरी छन्, त्यही हो नानी।
ठिक छ। अरू अहिले पनि ठिकठाक हुनुहुन्छ? यस खानासम्म पकाउने गर्नुहुन्छ?
ए जान्छु, अस्ति बिहामा त नाचेको थिएँ,
त्यही त, नाच्नेसम्म हुनुहुन्छ।
नाच्न सक्छु।
हाम्रो के होला आमा,
खै जान्दैन।
हामी कति वर्षसम्म त्यस्तो अब काम गर्न सकौँला?
अब मैले के जान्छु, अहिलेको मान्छेको त कलियुगको मान्छेको घुँडा दुख्छ नानी, हतपति कन्नु दुख्छ, जे ते खानुहुन्न, उठेर मान्छे निखुनुहुन्थे।
हजुर। त्यही त के, पहिला त बरु अब बेसरी काम गर्नुभयो, अहिले अब काम भन्ने ठ्याक्कै गर्दैनौँ हामीले।
त्यस्तै छ।
अरू के भन्नुहुन्छ अहिलेको मान्छेलाई, केही भन्नुहुन्छ हजुरले? केही भन्न मन लाग्छ?
आँखा काम देख्दिनँ है, त्यही गाउँभरि गराउनुलाई होला भन्छु, त्यस यहाँ सुन न, त्यो सबैलाई बुझ्यौ, त्यो त्यहाँ के मेरो के हेरेको छौ।
होइन, हामी सबैलाई के अहिलेको यो अहिलेको पिँढीलाई जो केही भन्नुहुन्छ?
त्यही त जता गएर फैलिएर सबैले सुन्नु हुने नानी।
हजुर, आमाको सन्देश।
सन्देश। अब काम गर्न भन्छु, गाली गर्छु, काम गरेर आँखा लाउन नानी, यस्तो कामले गर्नु के खान हुन्छ र भन्छु।
हजुर।
के के दिया पाले खान र? एउटा भैँसो ठेट्नु छ, 2टा बाख्रा ठेट्न छन्, त्यही पनि 2टा बोका सबै कुरा राम्रो भए भएर।
हजुर।
अब त्यो त भन्ने छैन, एउटा त भन्ने छ नानी, एउटा भन्ने छैन।
हजुर।
त्यो पाटा छन् 2टा,
हजुर।
अहिले मान्छेको काम त मैले केही देख्दिनँ।
अहिले यो समय चाहिँ यस्तै हो।
अँ को।
पहिला तपाईँहरू स्कुलै जाने होइन, अहिले अब यहीँ नजिकमा स्कुल छ, अब यहाँको स्कुलले
गएनौँ नानी, हामी त उठेर जाने मान्छे त गए, नेता पनि भए नानी। अब हामी जस्ता मान्छे नेता पनि भए।
त्यतिखेर कस्तो थियो आमा, यो छोरीले पढ्न हुन्छ हुन्न भन्ने चलन थियो कि?
हुन्थ्यो, पढ्न गए त हुन्थ्यो।
चलन कस्तो थियो? बुवा आमाले के भन्नुहुन्थ्यो हजुरको?
बुवा आमाले त छोरालाई पढाए, छोरीलाई काम गर्न पठाए।
हजुर।
हुन त उठेर पढेकाले पढे त त्यो पढेर हुन त सदस्य म पनि भएँ, मलाई अझै पनि गइरहे सदस्यनी भन्छन्।
हजुर।
तेरा हजुरबाले सदस्यनी बनाएका हुन्, आफू आफू सदस्य।
ए हजुर।
हाम्रा बुहारीहरूले उहाँ गएर आफैको त सदस्यको नाम लेखियो रहेछ, उसले काटिदियो भन्थे।
हजुर।
हुन त क ख पढिन गएर हुन त जे पनि भयो।
त्यही त, अब अहिले अब यहीँ नजिकमा स्कुल छ, यहाँको स्कुलले भएन भने त उता बजारतिर जाने चलन छ।
नै उठेर त स्कुल त
पहिला सुरुमा यहाँ स्कुल कहाँ थियो आमा? हाम्रो
पहिला सुरुमा स्कुल कोही थिएन नानी, यहाँ पर बङ्गाल कहाँ जोगी बसेका थिए।
हजुर।
हाम्रो भाइहरूलाई त्यो जोगीले पढाउँथे।
ए हजुर।
त्यो वारी पढ्न आउने यहाँ पर उस कहाँ साहु कहाँ खोलाले बगार लानु त हजुरआमाले कछामा बसेर हेर्नुहुन्थ्यो, त्यहाँ नातिलाई तराउनुहुन्थ्यो।
हजुर।
पछि बल्ल हामी घर आएपछि यहाँ नुनथाला स्कुल बन्यो।
हजुर।
त्यहाँ यहीँ स्कुलमा पढाएका हुन्। पहिले स्कुल थिएन नानी।
सबैभन्दा पहिले यहीँ नुनथालै हो स्कुल भएको कि?
त्यही हो।
ए।
अब पढ्नेले हुन त ती गाउँतिर जोशी पनि भए।
हजुर।
कहाँ कहाँ गएर पढेर के के भए।
हजुर।
अहिले यस्तो जुग थिएन नानी, उठेर लाटा जुग थियो। अब कहाँ पढेर भएका हुन्, जोशी भएर चिना पनि लाउँथे क्यारे।
हजुर।
कोटा जोशी भन्थे।
तपाईँहरूले पहिला दिनमा कति भारीसम्म घाँस काट्नुहुन्थ्यो?
दुई भारी, तिन भारी।
उहीँ वनै गएर?
डोरा।
वन डोरा। एक दिनमा एकचोटि जानुहुन्थ्यो वन?
कहिले कहिले गयौँ नानी, कहिले कहिले गएनौँ हामी त।
ए।
हाम्रो घाँसै लट्ठनी थियो कता त कतै।
हजुर, तल द्वारे खोलातिर जानुहुन्थ्यो कि नै घाँस काट्न?
द्वारे खोला जानु त पऱ्यो, गह्रो गर्नु जाने हो, घाँस ल्याएर आउने हो, रोप्यो भने गएर घाँस ल्याएर आउने हो।
हजुर।
अब गह्रो गर्नु गयो भने घाँस ल्याएर आउने हो, धान काट्न गयो भने घाँस ल्याएर आउने हो, घाँस त ल्याइन्छ त।
हजुर।
त्यो रिपाउने घाँस के ल्यायो, द्वारे घाँस के ल्यायो, त्यो छोराको कुरा।
बिहानै त्यो अँधेरैमा कसरी जानुहुन्थ्यो त?
अँध्यारो पनि घाँस काट्नु पऱ्यो, खाने गर्नु पऱ्यो,
होइन, अँधेरैमा जाँदाखेरि तपाईँहरू यत्तिकै जानुहुन्थ्यो अन्दाजीमा कि केही बालेर जानुहुन्थ्यो?
जाँदाखेरि अँध्यारोमा त घाँस काट्न गएन भने नानी।
अनि बिहान बिहानै 3 बजे उठेर काम गर्दाखेरि?
3 बजे उठेर काम गर्दा त बत्ती थिएनन्, यस्ता बत्ती थिएनन्, लाइट थिएनन्।
हजुर।
ऊ अँध्यारोमा दथम दथम गरेर जाने हो, यहाँ पानी तताएर पानी दिने, बेलुकी ल्याएर राख्यो पानी।
हजुर।
त्यहाँदेखि घुरान फाल्ने, दैलो पोत्ने, त्यहाँबाट अँध्यारोमा दुसुम दुसुम गरेर पानी लिन जाने हो।
ए, त्यतिखेर यहाँ के बाल्नुहुन्थ्यो? टुकी?
टुकी हो।
टुकी दियो।
टुकी धनी हुनेले टुकी बालेको मोर्चे ल्याएर, नहुनेले त देलो बाल्ने चाहबर।
देउलो भनेको त्यो सल्लाहको?
सल्लाह देलोको।
ए हजुर।
उच्छा कुरा नगर, उच्छा कुराहरू त बौराएर मर्ने छ।
15वटा भैँसी, अरू अरू गाईहरू पनि थिए आमा पाल्नुभएको हजुरहरूले पहिला?
दुई हल गोरु थिए, गाई थिए, 15-16वटा गाई, दुई हल गोरु, बाख्रा थिएन नि। अब हामी यो घरमा बस्यौँ र नानीका जिजु बाजे माथितिर बस्नु कान्छा बाजे।
हजुर।
तिमीहरू कान्छा आगो र।
हजुर।
हामी काइला आगो।
हजुर।
तालेहरूका जेठा आगो, कर्नेहरू माइला आगो।
हजुर।
साइलाका छोरा नभएको अप्ठ्यारो गएको।
ए।
पाँचै हुनुहुन्थ्यो रे, पाँचै हुनुहुन्थ्यो रे।
अरू पछि त्यो टुकीबाट बिजुली बत्ती आउँदा कस्तो लागेको थियो आमालाई?
कठैबाट नानी बिजुली पहिले त ऊ आएको र भन्छ, त्यो के हो, अर्को पनि आएको हो, यो बिजुली नआउँदै के अरे?
अरू त्यो ब्याट्रीवाला चल्ने सोलरहरू?
सोलर आए।
हजुर।
सोलर पनि बालियो, अहिले मर्ने बेलामा त्यसरी झलामली, बाटो पनि झलामली धेरै देखेँ नानी मैले त।
अहिले आनन्द लाग्छ पहिलाभन्दा होइन धेरै?
म त मसितका सबै मरेछ कि, म त के के देखेँ, के के देखेँ। अब मोटर बाटो देखेँ।
हजुर।
बिजुली देखेँ।
हजुर।
अझ के देख्ने हो?
अब धेरै कुरा देख्न छ अझै।
अच्छा।
100 वर्षभन्दा धेरै बाँच्नुपर्छ के।
ल ल, बाँच्नु पऱ्यो नानीको आशीर्वाद लाग्यो। 100 वर्ष बसेर उठ्नु छैन, 100 वर्ष बाँच्ने त्यहाँ के गर्ने छ?
हाम्रो अब बसेर उठ्नु त यस्तै हो। अहिले अब हामीलाई पनि केही न केही समस्या छ अहिले त, यस्तो समस्या समय भयो कि।
नानीलाई सामान भात पकाएको थिएँ, बसाली नानी भात खाने भए
अरू केहीको औषधि खानुहुन्न आमाले अहिलेसम्म?
नै।
तगडै हुनुहुन्छ।
छुँदाको नानी रोग राग छैन कि दाजु।
त्यही त, रोग नभएपछि त अब तगडै भइयो। अब अरू कुरा त उमेरले हुने अब अप्ठ्यारो त भइ नै हाल्छ।
नानी जे जे खान हुन्न रोगी भएर।
हजुर।
अब दबाई त अब नै ढोकाएर खान्न के, दबाई त त्यही परार उ गर्न गइकन त्यो दिल्ली गएर पित्तथैली काटेर फालिदिएको औसान गरेर।
हजुर हजुर।
त्यहाँदेखि उहाँ ल्याएको दबाई खान्छु।
हजुर।
यहाँको कहिले कहिले बिचमा पालि गेसी भन्छन् पुत्रुनालाई अचेल हो कि।
हजुर हजुर।
त्यसै कहिले कहिले खान्न दाजु, अब चाहिँ दबाई खान्न नानी, मैले पसेर दबाई खान्न गएर आज दबाई नभई भएन भन्ने पनि छैन।
हजुर।
दाजुले रोगी छैन, यिनी घुँडा दुख्ने यो उ गर्ने गर्दैन कर मलाई।
त्यही त।
तागत नभएर उठ्न सक्दिनँ, कमजोर धेरै कमजोर छु।
हजुर।
डाक्टरले यहाँ माथि बलरामले भन्नुहुन्छ भित्र जान्छु जान्छु बाहिर चाहिँ चौथीपालि भित्र जा उतिपालि पानी खाएको पानी छैन।
हजुर।
भन्नुहुन्छ मलाई पानी छिट्टो मिठो हुन्न फेरि।
पानी त खान पर्यो अब बिस्तारै, मिठो नभए नि के गर्ने,
खाइ छैन खान्न मिठै हुन्न।
अलिअलि अलिअलि भए नि खान पर्यो।
त्यो बिहान एक मुठी 6-6 दिन निकालेर चाहिँ पानी खानु, मेरो पानी छैन नानी।
शरीरमा पानीको मात्रा कम छ।
पानीको कम छ। म त यसो भन्छु नानी, डाक्टर गए पनि बाँचेर कोही आउन्न।
हजुर।
डाक्टर दबाई खाने कोही आउन्न, कसैलाई सन्चो हुन्न, मरिहाल्छ नि भन्छु। म बिरामी भएर म डाक्टर मरे पनि जान्न।
अब एकदमै गाह्रो भयो भने त जान नि पर्यो।
अँ गइनँ गइनँ। पाखा सार्नेहरू भरे मर्छु भोलि मर्छु भन्यो भने म गइनँ भाइ।
जानु होइन?
अँ, छोराहरू चाहिँ सोधे हुन्छ।
ए हजुर।
एकपालि जाति छोडिदिएर केटाहरू यहाँ थिएनन्, राजा यहीँको गाडी चलाउँछु।
हजुर।
अब आफू मर्ने नि मलाई आएर कसैले बस्दैन, उसले पनि लोहिया भन्छन्, उसले पनि लोहिया भन्छन्, आफूले मरे मान्दिनँ नि। भनौँ करा गरेको म मर्दिनँ, म जाँदै जान्न हट्याएर बसेँ नानी। त्यहाँ सन्चो भएर बाँचेँ।
हजुर।
त्यहाँबाट फेरि बिरामी भएँ। त्यो परार के जात आएको थियो, त्यो रोग के रोग आएको थियो?
कोरोना।
अँ।
हजुर।
त्यसै नानी विदेशी।
म यतै थिएँ त्यतिखेर, पछि गएको विदेश।
त्यहाँ त्यतिरै मर्छु भनेर काठमाडौँबाट माइली पनि आई।
हजुर।
ऊ नातिनी आई, दिल्ली आएर कान्छो पनि आयो।
हजुर।
मर्छु भने याउने मान्छे सबै गाउँभरिका भेट्न आए। म मरे मर्छु, म जाँदै जाँदै जान्न भने म जाँदै गइनँ। त्यहाँ चाहिँ बलराम आएर र मरे मर्छु बलराम, यहाँ मलाई छौ भनेर छोए।
हजुर।
अलग्ग बस्थ्यो कि उनी डरले।
ए हजुर।
त्यहाँ तिनले भने भए यही दबाईले सन्चो हुन्छ, नभए अमेरिका गयो भने सन्चो हुन्न भने, हुन पनि त्यही दबाईले सन्चो हो। त्यहाँदेखि तिनको मलाई विश्वास छ।
ए हजुर।
काल मान्छे मर्दैन है नानी, काले आएर मर्छ है।
त्यही त, काल नआइकन त अब।
म त रुखी छु नानी, म जाति रुखी छु।
हजुर।
जाँदै गइनँ, जति बिरामी भयो भने त्यो जान्न भन्नु कर लाएर त्यही पछौरी पऱ्यो, तर त्यही गएँ, त्यो 6 महिना बसेर आएको दिल्ली गएर।
हजुर।
त्यहाँ नानी पनि भेट्न आयो, आउने आउनु छ र अलिअलि गोचुल छैन भए यसो भयो कठै भयो अचेल त ऊ गऱ्यो होला त्यति गोचुल थियो भाइ। आउने भन्ने आउने बस्ने जाने गर्थ्यो पहिला ऊ थिएन क्या, त्यसो भाग्यले गोचुल नगोचुल भएपछि।
हजुर।
टुरा टुरा नानी भाग्य हुँदो रहेछ भने।
हजुर।
पहिला पहिला उहरू पछि त महादान भएर हिँड्दा त उसमा यत्रो खप्पर लाएर हिँड्छ ठुलो मान्छे भएर के मारे भन्न आउन्न पो, मोटरसाइकलमा हिँड्थ्यो राम्रो भएर।
ए हजुर, हेलमेट लाएर।
उहाँको उहाँ कठै भएर नानी तिम्रो भाग्य भन्छु, यहाँ हामी भेट्न त आउँछ है।
हजुर।
रिस उठेन नानी त्यसलाई कहिले नै त्यो म थियो सानोदेखिको बिचरा बालखेला टुरो हो।
हजुर।
यतिको थियो टुरो भएको, टुरो पालेका हुन्।
सबै सहेर बस्यो लिई भएर। अहिले चौधरी भयो, कहाँ छ अहिले? उहीँ छ दिल्ली।
हजुर, उहीँ दिल्ली हुनुहुन्छ।
तिन पैसा कहाँ हाल्ने यसो नानी भन्छु, कोही कोही यहाँ हो नि।
हजुर।
कहाँ हाल्ने आमै नगर न भन्छ। छोरो पनि फेरि उस्तै भाग्य, तेरो पैसा कमाएर घर बनाएर यहाँ तल बारी के हाल्ने हो त?
तल्लो बारी त अब त्यहीँ छ, त्यो के गर्ने त त्यो
त्यसै छोड्ने हो कि बेच्ने हो?
अब कहाँ अब बेच्ने हो, यहीँ यहाँ आउनु पऱ्यो कि यहाँ पनि आउने उहाँ पनि जाने।
ऐ बुझ्छ नानी नानी ए देउली गर्दाखेरि
दसैँ देउली चाडबाडमा आउनु पऱ्यो। अब सबैजना यहीँ भएपछि त अब उहाँ बसेको त अर्थै हुन्न आमा।
त्यही अब हुन्छ जानेकाले देउता उहीँ लगेर उहीँ देउली उसले उहीँ त गर्थ्यो उहाँ यहीँ यहाँ लगेको उहाँ लाले लिएको रोजी कहाँ बसेको थियो लाले।
ए हजुर हजुर,
त्यसो लाले त मऱ्यो, छोरो कहाँ छ?
उतै हुनुहुन्छ होला
भाउ धन्चो जान्छु भन्थ्यो ऊ गर्न
देउली गर्न।
भन्थ्यो कुन्नि भाउ उहाँ देउली चोरेर ल्यायो, भाउ यहाँ ल उहीँ गर्थ्यो।
ए हजुर
पोहोर यहाँ वैशाखा दाजु कस्ता रचना खोज्न आएका मान्छेले आएका थिए, यहाँ बसे।
हजुर,
एउटा खोसी काटेर खान भ्याएँ दाजु जम्मा भएर थाहा पाइथ्यो।
हजुर थाहा पाएँ।
के आइथिस् त पनि
म आएन, म त्यतिखेर कहाँ थिएँ, विदेशी थिएँ म त्यतिखेर।
विदेशी सबै जम्मा भएर खान भ्याएँ। त्यहाँबाट फेरि त्यो धनचोरको मान्छे नै आएको रहेछ।
हजुर
त्यहाँ त्यही दिन अष्टमी परेको थियो। त्यहाँ त्यसले हाल्दा देउली गर्छौँ यस्तो उस्तो गर्छौँ भन्नु फेरि मलाई बुद्धि आइन्छ। आज अष्टमी के पूजा यस्तो भन्नु फेरि आइन्छ को।
हजुर,
त्यसले पनि मलाई किन सक्दो र। गफ नगर नानी बाबु, गफ नगर, यहीँबाट गएका हो, यहीँ आउँथ्यो पहिला त देउली गर्न पाल्टीमा काम झर्थ्यो, मलाई सिकाउनु पर्ने। त्यो मान्छे भरेको रामलाई बसेछ भने यत्नै हो भने मैले थाहा पाइनँ।
कहाँ जानु भने थाहा भएन।
कता हो कता हो लुक्यो होला क्या देखिनँ मैले।
हजुर,
के भन्छ भन्नु त्यसले भन्नुको र यहीँबाट गएका हुन् सोच त भनेको धनचौर यहाँबाट गएका हुन्। फेरि
पहिला यहीँ आउनुहुन्थ्यो धनचोरबाट?
नानी पाल्टीमा काम झर्थेको धनचौरको धामी।
ए हजुर,
त्यहाँबाट फेरि पछि माइलो आज आऊ फेरि खोज्दै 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 आएर यहीँ आउँछ नत्र उहाँबाट कौलोस्तीबाट।
ए हजुर, त्यही त त्यहाँ अस्ति नै यहाँ कपिलवस्तुबाट पनि यहाँ आउनुभएको थियो कि रे, कपिलवस्तुको पछि उहाँ पनि आउनुभयो त्यहाँ हाम्रो हजुरआमा बित्दाखेरि।
तेरो बिहामा आयो रे त्यो मान्छे अस्ति यहाँ बोलायो बोलायो नि यहाँ आएन देखेको
अनि बिहामा भन्दा पनि उहाँ आउनुभएको थियो हाम्रो हजुरआमा बित्दाखेरि।
उहाँ नजिक पर्छ होला त।
हजुर त्यहाँ त्यो उसमा लक्ष्मणघाटमा नि आउनुभएको थियो, पछि घरमा नि आउनुभएको
त्यो के झोबिन के रे नानी त्यसको नाम?
थियो। होला त्यही होला।
यसलाई थाहा छ के रे केटा त्यसको नाम? कुन्नी भाउ विजय हो कि झोबिने हो के जाति के भन्थे नाम।
हजुर,
तिनीहरू यहाँ देउता खन्न दाजुभाइ खन्न आएर त्यहाँबाट नहरको ठुलो छँदै हो कि त्यसले चिनेको रहेछ।
ए हजुर,
त्यहाँ ठुलो दाइको सन्तान हो, मलाई ठुलो दाइ दिएको कोट मेरो अझै छ भन्नु कलकत्ता भेट भएर रहेछन्।
ए हजुर हजुर
त्यहाँ दाजु भनेर यहीँ आउँछन् देउली गर्न अचेल। त्यस्तै हो नानी। यो रेमी भन्ने जहाँ पनि रहेछ नि नानी।
हजुर, रेग्मी धेरैतिर रहेछन्। अहिले त यहाँ किताब पनि निस्किसक्यो अरे हाम्रो।
उहाँ पल्पा रेमी रहेछन्।
हजुर, पाल्पा। अब हामी आएको चाहिँ उता बागलुङबाट हो अरे होइन रामा? बागलुङको।
बागलुङमा त होइन को, थापा गाउँ भन्थे, थापा गाउँ भन्थे, थमाली पनि यहाँ आएका हुन्, थापाबाट आएका हुन्थेको।
हजुर, थापा गाउँ भनेको बागलुङको कि पर्वतको?
अब कहाँको हो म त बिर्सेँ नानी त्यतिखेर त, उताबाट आएका हुन् यहाँ उताबाट आएका रेमीहरू हुन्थे।
पर्वतबाट भन्नुहुन्थ्यो, पर्वतमा नभएर पछि बागलुङबाट भन्ने जस्तो लाग्यो कि थापा गाउँबाट हो अरे हुन त।
अब कहाँबाट हो नानी अब आउनु भएको
अब रेग्मीहरूको खास अब उत्पन्न भएको त उता उहाँ सुदूरपश्चिमको त्यो रेगम भन्ने ठाउँबाट हो अरे।
होला होला, तिम्रो थाहा छ क्या, त्यो खोज्छौ क्या, पढाएको छौ क्या त्यो
अब हजुर, पछि हामी त्यो छेत्री, हामी पहिल्यैदेखि छेत्री थियौँ आमा,
थिएन रे।
हामी थिएनौँ।
ध्रुव।
हजुर।
ध्रुवले के ल्याएका हुन् भन्ने मैले त यही भनेर किन भने जोशी बाहुन हौँ रे हामी।
ए हजुर।
ध्रुवले ध्रुव भए, ध्रुवबाट उसको टाउराको सन्तान जोशी बाहुनको जोशी बाहुन रहे।
ए हजुर।
ध्रुव, त्यहाँबाट ऊ भ्युसिङ।
हजुर।
इर्नाई, ध्रुव, मोस्तु।
हजुर।
मोस्तुले छेत्री ल्याएर छेत्री भएको, छेत्री जेठी कमाइदिएका हुन्।
ए, त्यसपछि हामी छेत्री भएका भनेको यो अहिले धेरै पहिलाकै कुरा हो।
त्यो भन्ने नि ए जान्छ, त्यही हो, त्यही भएर छेत्री भयौँ हामी।
हजुर।
त्यहाँ ध्रुव, मोस्तु, त्यहाँबाट हाम्रा ससुराको बाउ भ्युसिङ।
हजुर।
ऊ हाम्रो ससुरा लिलु।
हजुर।
लिलुको छोरा।
भ्युसुका छोरा पाँच भाइ हुनुहुन्थ्यो? ए, भ्युसुका छोरा पाँच भाइ है?
पाँचै त भयो त क्या।
भ्युसे भन्नुहुन्थ्यो कि अझै होइन, भ्युसे?
अब पाँचै त जेठा बाजे, माइला बाजे।
हजुर।
साइला, काइला, कान्छा, पाँचै त भयो त क्या।
उहाँभन्दा पहिले एउटा हामी छेत्री भएका हौँ।
हो त।
त्यही त, अब हामीलाई चाहिँ जहाँ पनि रेग्मी भनेपछि बाहुनै भन्छन् को हामीलाई चाहिँ।
त्यहाँ हाम्रो सिर्जनालाई।
हजुर।
सबैले बाहुनी भने, रेग्मी भनेपछि बाहुनी भने, मैले ऊ त्यो नागरिकता हराउँछु र अर्को बनाउँछु भन्थ्यो। बाहुनी, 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 हामी बाहुन हौँ, हामी खसेर छेत्री गयौँ।
हजुर।
त्यही हो रे नानी। ऊ मुख्य सन्तान कोही छेत्री, कोही जोशी बाहुन छ नि, अब रुद्रे जोशी बाहुन छन्।
हजुर।
यहाँ मुन्तिर 15 घनेहरू पनि त उही सन्तान हो कि, दुई भाइ हुन् के अरे, त्यो घनेका बाबु र रुद्रे बाबु त कान्छाका र माइला छोरछोरी हुन्।
हजुर।
यिनीहरू छेत्री भए। हो, त्यस्तै हो को हामी पनि।
खस भइयो, हामी खसेर।
मुख्य बुढाले चावडी मोहनी बिहा गरेका हुन् रे।
ए हजुर।
एउटी बुढिया हाम्रो भान्जाकी, एउटी बुढिया हाम्रो कालदाइकी, दुईटी बुढिया भएकेर। त्यहाँबाट फेरि अर्की बाहुनसित चावडी बिहा गरेका हुन् मुख्य, एउटी छेत्रीनी यहाँ मन्त्रीको यत्नै बस्या हुन्।
ए हजुर, हजुर।
दुईटी मोहनी, एउटी सम्झिना लगेका हुन् कि सम्झिना। त्यहाँबाट खास बिहारी गइरहेको छोरी त्यो 15। उहिलेकाल त्यति बिहा थियो, उहिलेकाल पाइन्छ त्यति बिहा गर्न?
अहिले त पाइन्न, अहिले त एउटा मात्र हो, दुईटा बिहा गरे नि अहिले कानुन लाग्छ।
अचम्मै छ। यसमा त तिनी कुरा सुनाउन ला हो।
यसमा यो सबै कुरा रेकर्ड भयो।
ओ, गाउँभरि पुर्याउने हो।
गाउँभरि भन्दा नि अब यो कुरा अब 20 वर्षपछि कस्तो रहेछ भन्ने कुरा जान्न पर्यो नि त अब आउने पुस्ताले नि।
हो त।
होइन र? अब हामीले अब अलिअलि यिनी कुराहरू हजुरहरूसँग भेटेर जान्यौँ। अबको 10, 15, 20 वर्षपछि त हामी अब कस्ता थियौँ, के थियौँ भन्ने कुराहरू मान्छेले जान्नलाई मैले चाहिँ यो कुरा रेकर्ड गरेर राखिरहेको छु के।
हुन्छ बाँकी होइन, त्यो रेकर्ड राखेर त।
केही भन्नुहुन्छ अहिले, केही भन्नुहुन्छ भने भन्नुहोस्।
के भन्ने त, सिकाइदियो तिमीले।
होइन, केही कुरा भन्न मन छ भने यस्तो यस्तो अब हाम्रो कुलको बारे, रेग्मी परिवारको बारे अथवा अरू अहिलेको मान्छेलाई केही भन्नुहुन्छ भने भन्नु न।
के भन्नु छ र, के भन्ने त नानी मैले?
केही सुझाव सल्लाह दिनुहुन्छ कि अलिकति केही काम गर अथवा केही भन्नुहुन्छ कि?
के काम गर भन्ने त मैले लगेर हो।
होइन, अब आमाले दिएको एउटा सन्देश के।
के भन्नु छोरा, के भन्नु छोरा, के भन्ने, देउताभित्र मानेकै छौ।
हजुर।
देउतालाई यहीँ राखेका छौ।
हजुर।
देउता मान्यता गर्न पर्यो।
हजुर।
देउतादेखि डराउनु पर्छ।
हजुर।
कायम पर्नुपर्छ। पहिला पनि देउता यही थिए, यही घरमा।
हजुर।
पछि यहाँका मान्छे मरिराखेर मन्दिर लगेका हुन्।
ए हजुर।
कहिले सासू मर्ने, कहिले ससुरा मर्ने, कहिले छोरा मर्ने।
हजुर।
कहिले जेठाजु मर्ने भएर मन्दिर लगेका हुन् देउता। अहिले फेरि मैले पूजा गर्न सक्दै सक्दिनँ, मैले चोखो गर्न सक्दै सक्दिनँ। त्यसलाई दुःख पाउँछ नानी। किन यसलाई बिहान फेरि मैले भन्छु, कान्छा बेलुकी आएर त्यो भाँडा लगेर जा, भोलि चोखो पानी ल्याएर आएछ भन्छु। यो पनि दुखिया हो।
हजुर।
आफ्नो घर दैलो बस्नु पर्यो। त्यहाँबाट यहाँ आउँछ, नाङ्गे भएर आउँछ, तिनी भाँडा झिकेर लान्छ। त्यहाँबाट फेरि त्यो नुहाएर चोखो पानी लिएर आउँछ।
हजुर।
त्यहाँ त्यो पूजा गर्ने ठाउँ लिप्न पर्यो, पर्यो परेन?
पर्यो।
त्यहाँ लिपेर त्यहाँबाट फेरि कसैलाई भन्दिनँ, त्यहाँ फुलपाती टिप्छ, त्यहाँ पूजा गर्छ। त्यो ओइपछि पुसमा धारा धोउँछ को त्यसलाई।
हजुर।
मैले भन्छु भोइटीमुखै पाइटे आफ्नो देउता थियो लिप्न सकिँदैन यहाँले, त्यहाँ तैँले देउता उर्नु ओर्किन उ गर्छस्, देउता नपुज्ने तँलाई हुन्न, आफै पोत्नुपर्छ भन्छ। के हान्छु मान्दैन, मैले आफै गर्छु पूजा भन्छ, पूजा गर्छ।
हजुर।
म छैन मैले आफै पूजा गर्छु भन्छ, गरेको छ। अब यहाँ चोख्ने गर्नु पऱ्यो,
देउताको सेवा गर्नु पर्यो, कुलको।
गर्नुपर्छ है नानी जाति मलाई विश्वास मानेर यिनी मान्छेले यहाँ ल्याएर देउता राख्यो भने सबैले सोच्दैन भने पोहोर कुरा आउँदाखेरि हामीले चोख्ने त के गर्नुपर्छ र, त्यो भित्र कुखुरा काट्न हुन्न, हामीले कुखुरा काट्दैनौँ कहिले नै, रोसिया मान्छे भित्र जान्नन्, जान्दिनँ मैले त।
हजुर। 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 हजुर।
कुखुरा मासु मैले खान्न नानी, लान पनि दिन्न। अब यहाँ पनि हामीले चोख्ने गर्न सकिँदैन रे, अब यहाँ तेरो सन्तानले चोख्ने गर्न सकिँदैन, त्यहाँबाट कसले चोख्ने राख्छ देउता? आखिर यहाँ कुन्नी यसले राखिदियो भने दाइ राख्ने चाहिँ छैन, यो पनि राखे बार हो, नत्र भने त गोरु बनाएर उनी राख्छ नि त्यो त भन्ने जस्तो लाग्छ मलाई त। म बाँच्दैन यहीँ रहन्छ।
हजुर।
मैले पोहोर देउता लिएर भने कि उठेर मुन्ते लैस म मर्ने कहाँ लाने देउता, मैले के जाने। गोविन्दलाई खत्ता बिगो नानी, गोविन्द त धामी छ नि, उसको धामी त यो कुरानको धामी त होइन त्यो।
हजुर।
अहिले धेरै जसो मान्छे त्यो घाँग्रा धामी ठुलाउनु रहेछ, त्यो उता घाँग्रा धामी हो कस्तो।
हजुर।
आज यहाँ देउली गरेर भोलि गएर त्यो घाँग्रा धामीलाई पाठी नकाटी हुन्न, त्यो त मेजरेन काठ हो।
ए हजुर।
उसले राजुले उसलाई त्यो मानढुङ्गा देउतालाई त्यही उत्रेको हुन्थ्यो।
हजुर, जुडुङ्गा। हजुर।
कुलान त कसैलाई उत्रेको छैन खोइ, अहिले उत्रेको छैन, उत्रेको आइछ।
ए हजुर, त्यही त हुन्छ आमा। ल यो भिडियोलाई यहीँ रोकेँ मैले।
हुन्छ, कहाँ लाने त पहिला?
यो भिडियोलाई यसलाई युट्युबमा राख्ने, त्यसपछि पछि अबको 20 वर्षपछि अब आउने पुस्ताहरूलाई देखाउने के।
हुन्छ हुन्छ, जे गर्ने गर, मेरा पलाती गर्ने जे मन लाग्यो उही गर, तिम्रो मन खुसी रहोस्, तिमी सुखी रहे, हिँड्दा ठेस नलागोस्, बस्दा केस नहोस्, मेरा पलातीको तिमीलाई यही
हुन्छ। हजुर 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 पनि अब 100 वर्षभन्दा धेरै बाँच्नुपर्छ।
त्यस्तो छ।
हो, हाम्रो प्रार्थना त्यही छ।
कठै पऱ्यो छोरा, त्यही गोचर उताबाट आएको खाएर जाने है जहाँ गए पनि।
हुन्छ हुन्छ आमा, ल यो भिडियो मैले यहीँ सकेँ है।
अरू भात आफ्नो इच्छा जे गरे पनि।
उता हेर्नु एकचोटि।
क्या रहेछ?